म चाहिँ अहिले कहाँ आएको छु मलाई थाहा छैन, तर यहाँ कस्तो भत्किएको धरहराहरू छ यार। कुन ठाउँ हो यो? यस्तो पुरै रोयल जस्तो छ पहिलाको है, पुरा आधी फुटेको छ। के हो यो? गुठा संस्था शाखा। दाजु, यो के होला यो?
हजुर? मलाई पनि थाहा छैन यार।
नयाँ, म यहाँ नयाँ भएर केही थाहा नभयो क्या, काहीँ लेखेको पनि छैन यहाँनिर के हो भनेर। आन्टी, तपाईँलाई थाहा छ यो के हो? थाहा छैन दरबारहरू के हो कि? जानु पाइन्छ पाइँदैन हौ। एकचोटि हेर न, आम्मो, ढोका खुल्लै रहेछ होइन, त्यो पसिदिएको म चाहिँ दिँदै दिँदैन। के हो यो? कुन दरबार होला? कुन दरबार? आउनु पाइन्छ? ए, कहिलेको यो त कहिले देखेको थिइनँ मैले। आम्मो, कुन दरबार होला यो? ए, आएँ ल, भन्नु।
घाटपाटी हो कि दरबार त होइन।
घाटपाटी? कस्तो दामी बनाएको छ त नि।
के अरे छ नि होइन?
हजुर।
यो के अरे यो गढी हो। यहाँ भित्र छ नि भगवान् हुनुहुन्छ लक्ष्मीनारायण।
मन्दिर चाहिँ थियो।
नारायण मन्दिर, यो मन्दिर हो, चार नारायण।
चार नारायण मन्दिर? के यसको बारेमा कहिले देखेँ?
यो गुठी अड्डा। अड्डा छ, अफिस छ, हामी कर्मचारीहरू हो।
ए, हजुरलाई भिडियोमा हाल्दा हुन्छ? भिडियोमा? उहाँलाई चाहिँ मैले सोधेको थिएँ होइन, यहाँ थाहा नभएर यस्तो बाटो हिँड्दै थिएँ क्या, के हो के हो, कहिले नदेखेको। म चाहिँ यहाँ काठमाडौँमा फर्स्ट टाइम आएको क्या, त्यही भएर अब देखेपछि अब कस्तो भत्किएको छ त नि।
बस्नुहुन्छ हजुर?
यता पुतली सडकमा एक हप्ताको लागि आएको। त्यसो।
अनि हजुरको घर कहाँ?
म झापाबाट आएको।
ए, झापा।
घुम्न आएको थिएँ, अब यहाँ नयाँ चिज देखेँ क्या मैले, त कहिले देखेको पनि थिइनँ यो चाहिँ।
यो सिंह हो, सिंह।
सिंह। यो माथिको?
चार सिंह, सिंह, मल्ल, साधु।
अँ।
बडाङ गुरुङ गर्छ नि।
होला।
तिनीहरू हो कि?
ए। ल, यता वरिपरि घुम्दा हुन्छ होला है?
मजाले मान्छे घुमी हिँडिरहेको छन्, के त?
होइन, बस सोध्नु पऱ्यो नि त।
के सोध्ने, जम्मै मान्छे हिँडिरहेछन्।
र पनि त कसले के भन्नु छ कि भनेर नि डर लाग्छ नि त। हुन्छ, धन्यवाद ल। सही भन्नुभयो हजुरले है। ल गाइज होइन, अहिले यो चाहिँ के भन्नु त्यो मैले बुझिनँ, र पनि यो चाहिँ एउटा मन्दिर जस्तो थियो अरे क्या। एउटा म चाहिँ कुन ठाउँ हो यार, कस्तो प्यालेस जस्तो देखिरहेको छ, ड्रोन उडाउनु मन लागिरहेको छ। गुठी संस्थान शाखा कार्यालय काठमाडौँ भनेर पनि। गाइज होइन, म चाहिँ यो बाटोबाट हिँड्दै थिएँ होइन, तर यहाँ मैले एउटा के नयाँ के हो दरबार जस्तो के भेटेको छु है। यो चाहिँ कहाँ पर्छ, कुन ठाउँमा पर्छ त्यो मलाई पनि थाहा छैन, तर यहाँनिर अब यो मान्छे एउटा मूर्ति छ यता, के अरे भगवान् को ढोगिरहेको छ होइन, यता मूर्ति छ यता पनि। यो कुन बिल्डिङ हो थाहा छैन, तपाईँ कसैलाई थाहा छ भने भनिदिनु ल, किनकि म यता ड्रोनको लाइसेन्स बनाउन चाहेको थिएँ कि बाटो टक्कै देखेँ अनि एकछिन पछि हेरेँ क्या पर्मिसन लिएर। कसैलाई थाहा छ भने भनिदिनु ल गाइस, मलाई अलिक सजिलो हुन्छ। आम्मो यहाँ आम्मो पुरा भत्किछ यो जमानाको हेर त, इँटाहरू पातलो पातलो हुन्थ्यो क्या है। तर क्या कत्रो कत्रो डोरीहरू आएको। वर्ल्ड हेरिटेज साइट है। माथिबाट एकचोटि ड्रोन सट हान्नु पऱ्यो यसको भरे कहाँ हुन्छ होइन। उता साइड गयो भनेपछि यता पनि आउँछ पक्का नि ड्रोन। भत्क्यो यसको ड्रोन म हान्छु ल भरे। अब फेरि अब ड्रोनको लागि म जाउँ अनि। जस्तो अब
सिधा पारेर हिँड।
त्यो नि आफ्नै ठाउँमा होइन फेरि।
आफूले गल्ती गर्नु नि के गर्नु?
अन्त
आफूले गल्ती नगरेपछि डराउनु पर्दैन।
हो, अब नयाँ ठाउँ हो, नयाँ ठाउँमा त अब डराउनु पऱ्यो नि त अलिकति।
नयाँ ठाउँ, नेपाली भाइ, नेपाली दिदी, के को नयाँ
र पनि त अनि डर त लाग्छ नि त नि, अनि डराउनु त पऱ्यो नि त।
हाम्रो राजधानी हो, कसैले केही बोल्न सक्छ?
त्यो सक्दैन, र पनि अब अनुमति लिएको राम्रो हो नि त अब।
अनुमति लिनुभयो, तपाईँले राम्रो गर्नुभयो।
हजुर।
तर पनि छ नि, हाम्रो राजधानीमा डराउनु पर्छ।
हजुर, धन्यवाद।
अर्काको राजधानी भयो डराउनु पर्छ।
हजुर।
होइन, हामी सकेसम्म अर्काको देश परदेश कतै नजाउँ, भगवान्को आराधना गरौँ कि हामीलाई खाना लाउनु कुनै कुराको
कमी नहोस् है। त्यही त।
हो के?
हो।
मर्दा के लान्छु उइ?
जस्तो अनि यो चाहिँ किन नबनाएको होला? यो पुरै भत्किएको छ त अनि अहिले।
भत्क्यो नि, भूकम्पले भत्किएको बनाएको।
बनाएको। अनि भूकम्प आएको त 72 वर्ष भएन नि, 72 सालको होइन नि भूकम्प त?
बनाएको। अँ, भयो।
अनि अहिलेसम्म केही।
अनि के हेर्नु न, अझ यो टेन्डर हाल्छन् के, टेन्डर पर्या हुँदैन। जब टेन्डर पर्छ अनि मात्रै बन्छ के यो।
भनेपछि अब टेन्डर हालेपछि यो बनाउँछन्, अनि फेरि यहाँभित्र पसेर टिकट लाग्छ?
लाग्दैन, अहिलेसम्म लिएको छैन।
होइन, अब यो बनाएपछि त लिन्छ नि त।
बनेपछि त लिएला, तर एउटै ढुङ्गोले बनाएको छ हेर बाबु त्यो।
अन्त यो तलको हेर नि यो है।
कसरी त्यो एउटा चाहिँ सबै मान्छे आउँछन् होइन। त्यो कछुवा हेर त्यहाँ छ नि।
यो तलको अरे नि, अँ। यो माथिको मूर्ति चाहिँ कसको होला? जङ्गबहादुरको? अरे यहाँ कचरा जङ्गबहादुरको अरे, अब माथिबाट देखाउँछु एकछिन ल। गाइज यार, जङ्गबहादुर राणाको अरे यार यो मूर्ति। हो यो झन्डै लडेँ म। ठुलै ठाउँ हो क्या यो। भरे यसको ड्रोन चाहिँ उडाउनु हान्नुपर्छ कसम भनेको। नमस्ते गऱ्यो। कस्तो यो बुझेन यो ठाउँ चाहिँ कस्तो के भन्नुभयो हजुरले? यो ठाउँलाई कस्तो के भन्नुभयो हजुरले?
यो ठाउँलाई?
अँ।
यो ठाउँलाई?
अँ।
त्रिपेश्वर कालोमोचन।
त्रिपेश्वर कालेमोचन भनेको यो ठाउँको नाम। अनि यो
होइन, यो चाहिँ छ नि होइन, उता अलिकति उता गएपछि चाहिँ कुपन्डोल भन्छ।
हजुर।
अलिकति त्यो रातो पुल छ यहाँ बनाएको छ नि पुल, त्यसलाई चाहिँ कुपन्डोल भन्छ।
खोइ अब।
अनि फेरि यो पशुपति गिरियोलाई चाहिँ थापथली भन्छ।
म अब के थाहा, भर्खर त यो बाटो हिँड्दैछु म। त्यहाँ ड्रोनको
होइन, कति पढ्नुभयो बाबुले?
म त 12 पढेको।
ए, अझ पढ्नु, अझ पढ्नु, मन लाएर पढ्नु हेर्नु।
यहाँ
अनि आमा बाउको कीर्तिमान राख्नु छोरो भएर। कति भाइ?
दुई भाइ।
ए, तपाईँ जेठो कान्छो के हो?
म कान्छो, दादा हुन्छ यहीँनिर हुन्छ। अब दादा अरू काम लिनु हो, म छैन।
जागिर खानु?
अब 4 वर्ष ठुलो हुन्छ, पढ्दै हुन्छ।
अनि आमाको?
अब त झापामा हुन्छ नि।
ए, खेतीपाती?
त्यस सब्जी व्यापार।
ए, सब्जी।
अब म चाहिँ अब यस्तै भिडियो बनाउँछु, यही फोटोग्राफर हो क्या म चाहिँ।
ए,
अब यस्तो माथि उड्ने क्यामेरा हुन्छ नि ड्रोन,
ड्रोन क्यामेरा।
त्यसको लागि चाहिँ म हिँडेको क्या म यो बाटो अहिले। ठक्कै यसो हेरेँ, यो नयाँ धेरै पुरानो छ भनेर।
यो यस्तो उड्ने, यो उड्ने गडुल। यो गडुल देखेपछि चाहिँ
यसको बारेमा कहिले देखेको पढेको कहीँ छ कि छैन हौ यो बुक किताबतिर?
छ।
छ?
जङ्गबहादुरको त छ त।
कहिले?
जङ्गबहादुर राणा हो है।
हजुर।
ऊ बेला कालमा न गाडी थियो न बङ्गला थियो, यो कसरी ल्यायो होला भन्नु त? आश्चर्यको कुरा छैन नि। हामी एउटा बाल्टिन उचाल्नलाई ठस ठस कम्छन् भने होइन, जिन्दैमा गर्न त पर्छ।
कस्तो राम्रो बनाएको छ होइन त्यो डिजाइनहरू कस्तो राम्रो छ अहिले।
ऊ बेला कालको अनि
है? अन्त कस्तो राम्रो लाग्यो मन्दिरहरू न।
छ नि होइन?
हजुर।
यहाँ अर्कै गुलाबको छ है, त्यहाँ कस्तै अर्कै गुलाबको छ है।
गुलाबको? घन्टी पनि रहेछ कत्रो ठुलो अनि।
अनि घन्टी बाजु भएर के गर्नु, घन्टाको राल छैन।
किन हरायो कि चोरी भयो कि?
हजुर?
चोरी भयो कि के?
होइन, त्यो भूकम्पमा कहाँ हाल्दै कहाँ हाल्यो क्या?
त्यो ठ्याक्कै ठाउँ यो यसको नाम भन्नु त, यो दरबार हो कि के हो?
दरबार होइन भने के, यो ठाउँलाई त्रिपुरेश्वर नारायण मन्दिर बोल्छ के।
त्रिपेश्वर नारायण मन्दिर।
नारायण मन्दिर, नारायणको मन्दिर हो के यो। गडुल देखेपछि उड्ने गडुल हो क्या, विष्णु भगवान्को बाण जस्तो जस्तो।
किन यसको बारेमा कहिले सुनेन पढिएन पनि अनि?
विष्णु भगवान्को बाण। ल कसलाई सोध्नुहोस्, म फेल चाहिँ खान्न ल, यो बारेमा चाहिँ म चाहिँ फेल खान्न।
हजुर यहाँ बस्नुहुन्छ तपाईँ थाहा नै होला होइन? अब म हजुर त्यही राहत
होइन। बसे पनि मेरो घर त्यही भएर गाई बस्तु कहाँ हो के हो घर भन्ने मैले सोधेँ, किनभने मेरो माइती नकोट हो।
नकोट भनेको?
नकोट दरबार।
नुवाकोट।
नकोट।
कहाँ पो छ त्यो नुवाकोट दरबार?
नकोट दरबार यो के अरे उसबाट जाने क्या, यो धादिङ बैरिनी भएर जाँदैन नकोट दरबार हेर्न।
धादिङबाट उता कुन त कहिले गएको छैन, अब थाहा छैन। भर्खर त घरबाट हिँड्दैछु म त।
हजुर छ नि, नकोटमा जानु भएको छ नि। ए।
टाढा भनेको काठमाडौँ आएको, त्यो नि आज आएको।
ए, त्यही भएर।
त्यो पनि अब कामको सिलसिलामा आएको। अनि नौलो लाग्यो, त्यही भएर अघि सोधपुछ गरेको नि, अब यस्तै भिडियो बनाएर हालौँ यो नयाँ ठाउँको भनेर, मान्छेले पनि देख्छन्।
तपाईँलाई छ नि होइन, नौलो लाग्यो कि, नौलो लाग्यो। अनि कोठा
कोठामा बसेको।
ए।
यसो दाइ मेरो यहीँ पढ्नुहुन्छ काठमाडौँमै।
इन्जिनियर पढ्दै हुनुहुन्छ, त्यही भएर अब म यहाँ घुम्न आउँदाखेरि दाइसँग बसेको एक हप्ता।
ए इन्जिनियर पढ्दै हुनुहुन्छ।
अब यतै कहीँ काममा घुम्न जानुभयो, अनि म नि यता लाइसेन्स बनाउने हिँडेको ड्रोन, त्यो उड्ने क्यामेराको, उड्ने क्यामेरा चाहिन्छ नि।
ए कति वर्षको हुनुभयो? म त नाति हेरेपछि जस्तो लाग्यो, मेरो नाति अहिले आयो भने हेर्नु होला, तपाईँ जस्तै हुनुहुन्छ।
यत्रो ठुलो छ?
अँ नाति, मेरो कान्छो नाति
अरे म त भर्खर झन् ठुलो कत्रो होला?
13 वर्षमा मेरो साथी भएको, 13 वर्षमा।
13 वर्षमा? त्यत्रो सानोमा?
अँ 13 वर्षमा साथी भएको, 20 वर्षमा त बाबु जन्मिसक्यो।
आम्मा, अब मेरो पनि त मैले त बिहे गरिसकेको, मैले 2 वर्ष भयो।
गर्नुभयो? ए भर्खर गर्नुभएको रहेछ नि त।
बिहे मात्र गरेको, छोराछोरी त अब पछि गराउनु, अहिले जन्माउनु हुँदैन।
अनि बिहा त गर्नुभयो?
बिहा नपढ्ने, अब यही भिडियो बनाउने, युट्युबतिर भिडियो हाल्ने, त्यही हो मेरो पेसा। यसो नयाँ ठाउँ देख्यो अनि पस्छु नि एकचोटि।
ठिक छ ठिक छ ठिक छ। ए भर्खरै बिहा गर्नुभएको रहेछ, कहाँको केटी?
2 वर्ष त भयो, उतै गाउँकै।
ए लभ पऱ्यो?
हजुर, अनि त्यही त हो, अनि लभ पऱ्यो ल्याइहालेँ। अब मेरो बुढीले पनि क्यामेरा चलाउन सिकायो, फोटोग्राफर छ ऊ पनि।
ए उसले पनि कति पढायो?
उसले 10 पढेको, 10 पढेको, अब फेरि 11 12 पढ्छु अब।
ए पढाउनु है, पढाउनु है, अब सचिव बनाउनु है,
अनि त्यो पढाउँछु त म अनि। ल कसम खाएँ म पढाउँछु अब।
पढाउनु ल मेरो बाबा पढाउ है, होइन
ल जति पढायो त्यति दिमाग बढ्छ, अनि त्यही त हो,
होइन दिमाग बढ्छ पनि छ नि।
राम्रो पनि हो।
तपाईँलाई जीवनमा छ नि, मेरो तपाईँलाई सलाम ठोक्नुभन्दा पनि बुहारीलाई गरेर सलाम ठोकेर हेर्ने इच्छा छ क्या।
हजुर।
भगवान्ले जुटायो भने हेरौँला नि, कत्रै ठुलो कुरा हो र।
भइगयो त। तर तपाईँले भने पनि न कहिले नभेट नभए पनि एउटा उ चाहिँ राखिदिन्छु तपाईँको।
ल ल सबैले सलाम ठोकोस् है बा, तिमीहरू दुईजनालाई मेरो आशीर्वाद छ।
हस् ल फेरि हजुर तपाईँ यहीँ बसिरहेको हुन्छ कि जहिले?
जहिले म मेरो घर त उहाँ अब नकोट छ माइती, मेरो घर चाहिँ मेरो श्रीमानले दुःख गरेर एकदम मिहिनेत गरेर, मेरो अहिले 5जना प्राणी छन्।
नुहाको
म खाजा खाएर भर्खर यहाँ आराम गरेको दिउँसो नि पाँचजना छन् मेरो परिवार।
5जना प्रामी, प्रामी पाँच प्रामी भनेको ए परिवार 5जना।
त्यसलाई नि प्राणी भन्छ के,
को त नेपाली भाषा हो?
संस्कृति भन्छ।
संस्कृति कुन तपाईँ अहिले भने अङ्ग्रेजी पढाउँदा जहाँ पनि, अनि अब नेपाली भाषा नि अब जानिँदैन।
तर छ नि होइन, छ नि शब्द अर्थ दुइटै बुझेको राम्रो, बुझेको राम्रो
हजुर हो, त्यो बुझेको राम्रो। अब हामीले नि त अब पछि सुनाउनु पऱ्यो नि त, यो लानु पऱ्यो नि त अगाडि।
होइन। होइन कीर्तिमान कसरी राख्ने?
कीर्तिमान भनेको
कीर्तिमान भनेको नाम कमाउनु, कीर्तिमान।
नाम कहिले कमाउनु, कहिले नसुनेको।
सुन्नुपर्छ। बाबा मम्मीले सम्झाउनुहुन्न कीर्तिमान राख्नुपर्छ बाबु भन्नु।
अब अर्कै शब्द राख्नुहुन्छ, अब सम्मान राख्नु भन्नु त कृतिमान त भन्नुभयो नि त नि।
ए हो र? ए
नयाँ नयाँ कुरो सिकिँदै गयो, यसै सिक्नु त ठुलो कुरो हो है।
होइन बाबु, तिमी छ नि होइन, अब तिमीले पढेको कुरा एउटा मात्रै किताबको मात्रै जान्यौ होइन, व्यवहारिक भनेको के हो, घर गृहस्थी भनेको के हो, अब तिमीले सिक्दैछौ है।
त्यो त अब व्यवहारले सिकाउँछ।
अब छ नि तिमी छ नि बन्धनमा,
त्यही त, त्यो पढिसक्यो नि, व्यवहारिक पनि भइसक्यो। अब त्यो काम पनि सुरु गरेँ, अब त्यही कामको सिलसिलामा आएको पनि अब।
बन्धनमा पऱ्यौ नि त बाबु होइन। त्यसले तिमी जिन्दगीमा छैन कहिले पनि नरुनु है बाबा, अगाडि बढ्नु।
हजुर।
कसैले तपाईँलाई पछि दबाउन खोज्छ, पैताला मुनि राख्छ भने हे प्रभु मलाई त्योभन्दा त्यसले मलाई पैताला मुनि दबायो, त्यस्तै मान्छे अर्को जन्मोस्, त्यसलाई पनि त्यसै गरी दबाओस्, म सहौँ, जति सहन सक्छ म सहौँ, तिमी नसहौ, तिमी नसहौ।
हजुर। अनि यस्तो सुन्दाखेरि राम्रो लाग्छ, यस्तो अब के भन्छ त्यसलाई,
व्यवहारिक हुँदैछु, सिक्दैछु।
होइन त्यसलाई यस्तो राम्रो मोटिभेसन भन्छ नि त्यसलाई, मोटिभेसन के भन्छ हौ नेपालीमा?
नेपालीमा ज्ञान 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 ज्ञान, यस्तो ज्ञान दिने अनि सिकाउने, ज्ञानको कुरा दिनेलाई गुरु गुरु भन्छ नि एकछिनको लागि।
त्यही ज्ञान दिनुहरू भन्छ नि। त्यो राम्रो राम्रो लाग्छ अब ठुलो मान्छेबाट ज्ञान लिन।
भर्खर त तिमी सिक्दैछौ, मेरो अगाडि त तिमी बालकै हो
हजुर हजुर, नाता नातिको उमेरको म अनि
होइन। अनि के अरे 13 वर्षमा व्यावहारिक हुँदा 10जना मान्छेलाई भाँडा माझ्दा 13 वर्षको नानीले 10जना मान्छेलाई खाना पकाऊ, भाँडा माझ, अनि त्यहाँबाट सबैको सिक भन्दाखेरि त्यो घर परिवार कस्तो थियो होला।
आम्मा त्यो जमानामा।
अहिले बाँडिँदै बाँडिँदै बाबु तिमी नङ र मासु भएर देउरानी जेठानी मिले पनि बाबा मलाई यस्तो भयो, भार भयो, जिन्दगी मलाई गाह्रो भयो, तपाईँले मलाई अब मेरो बुढी भन्छ एउटा कुरा, हजुर भन्नुहुन्छ एउटा कुरा, दाजु भन्नुहुन्छ एउटा कुरा, म कसको कुरा सुनौँ प्रभु, म बिचमा परेँ। त्यस कारणले चाहिँ मेरो अंश दिइबक्सोस्, हामी दुईजना दम्पति जीवन हजुरले सुखमय होस् भन्नुभएको थियो।
हजुर।
ल अब हामीलाई अंश चाहियो भन्ने दिन पनि आउँछ। सधैँभरि एक नाचको हेर बाबु, यतिखेर पहिला हिजो अस्ति पानी परेको थियो, आज किन यस्तो दिन भयो?
पुरा घाम लागेको छ।
अनि मैले पनि बाबु जन्म्यो, मेरो सन्तान जन्म्यो, मेरो बाबा जन्म्यो, त्यसलाई पनि पढाउनु पर्यो, लेखाउनु पर्यो, बाबा मलाई अंश दिइबस्योस् भन्ने दिन पनि आउँछ। किनभने तिमीले एउटा चक्लेट कोही मान्छेले दिएको छ, काहीँ पाएको छ, ओहो मेरो छोरा खान्छ है, कस्तो मन परेको थियो र खल्तीमा हाले हुन्छ।
राखिन्छ।
जब तिमी बुढो हुन्छौ नि, बुढो भएर जान्छौ नि, अनि त्यो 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 बिर्स्यो, छोराले पनि बिर्स्यो, बाउले पनि बिर्स्यो, सबै कुरा बिर्स्यो, आँखा देखिँदैन, त्यहीँ भएको आँगन पनि परदेश हुन्छ।
लास्टमा सम्पत्ति गर्छ।
मेरो यो आँखा बाबु रुँदा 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 अपरेसन गर्नु पर्यो। 10जना प्राणीले टचर दिँदा।
त्यतिखेर अब अर्कै थियो नि त जमाना, अनि त्यही त हो।
त्यस कारण अहिले पनि त्यही जमाना छ, आगो त्यही हो, पानी त्यही हो, मान्छे त्यही हो, के घाम पनि त्यही हो।
घाम पनि त्यही हो।
कुरा गर्नुहुन्छ तपाईँ, पानी त्यही हो,
मान्छे पनि त्यही हो।
मान्छे पनि त्यही हो, जमाना बदल्या होइन यो।
हो।
अहिले छ नि होइन,
सिर्फ गाउँ सहर मात्र भएको हो।
यो मेरो बाबाले देख्न पाउनु भएन, मेरो बाबा मम्मीले देख्न पाउनु भएन, अहिले देख्न पाएँ।
धन्न अहिलेको मान्छे देख्दैन।
अनि किनभनेदेखि छ नि यो परिवर्तन मात्रै भएको हो, जमाना बदल्या होइन बाबु। हामीले एउटा भोटो लाउन नपाएर रुँदै हिँडेर,
भोटो भनेको लुगा होइन? अँ अँ
भोटो के भोटो यहाँ तुना बान्ने भोटो भन्छ नि, सम्झिन्छौ तिमीले बच्चा भएपछि के लाएपछि दौरा सुरुवाल त बेग्लै भयो, तुना बान्ने भोटो,
दौरा दौरा सुरुवाल जस्तो हुन्छ। ए यस्तो हुन्छ, यस्तो लगाएको
यस्तो भएको तुना बान्ने हुन्छ नि।
होला।
चौबन्दी चोलो त देख्नु भयो होला नि,
यता मात्रै यस्तो हुन्छ, अनि यता बान्ने हुन्छ।
चौबन्दी चोलो, चौबन्दी चोलो त्यस्तो हुन्छ बाबु हेर है।
अँ अँ
त्यस कारणले यो घर गृहस्थीमा भर्खर बन्धनमा बान्या थियौ बाबु तिमीले, तर गतिला छोरी बिहा गरे कि छोटा छोरी बिहा गरे भन्ने त मलाई यति कुरा
मलाई त राम्रै लाग्छ।
के अरे सरी, उसको दाजुभाइ कति भयो?
दाजुभाइ छैन, तिनजना बहिनी छ, उनीहरू चारजना, मैले जेठी बिहे गरेको।
दाजुभाइ छैन, साला जेठानी हुनुहुन्न?
ससुर हुन्न,
साला जेठानी हुनुहुन्न, आमा बुवा मात्र, तिनजना दिदीबहिनी,
तिनजना बहिनी मात्र।
ऊ जेठी छोरी
जेठी छोरी 18 वर्षको। मैले
भर्खर 18 वर्षको मात्रै पुगेको छ। किन उसलाई त्यति छिटो पढ्दा पढ्दै त्यति छिटो बिहा गर्नु उसलाई किन इच्छा भयो? अझ पढ्छु म, आमा बाउको सेवा गर्छु।
अनि त्यो त पढ्छु त मैले पढ्छु भनेर ल्याएको नि त।
ए पढाउ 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 पढाउ, उसले पढ्न चाहन्छ कि चाहँदैन?
चाहन्छ, पढ्छु भन्छ, म अनि पढाउँछु, अब के छ र।
चाहन्छ।
अब
अनि गाई बिहान बेलुका घाँस काट्नु पर्छ कि पर्दैन?
घाँस त पर्दैन, घरमै छ।
घाँस काट्न पर्दैन। वस्तु भाउ दुहुनु छैन?
दुहुनु बाख्रा पाएको छ, अब आमाले गर्नुहुन्छ, उसले पनि थोरै सघाउँछ।
ए त्यो भैँसी सैँसी गाई साई छैन?
यसै भन्दा हामी गाउँतिरै बस्छौँ। बाख्रा छ,
आनन्दको जीवन रहेछ नि। कति रोपनी जग्गा छ?
त्यस्तै 17 कट्ठा आउँछ।
छिटो है, वस्तु भाउ नहालिकन मल केले बन्छ है, दुध दही त खानु पऱ्यो त।
कहाँ गाई पालो भने गाह्रो हुन्छ नि त नि, गाई पाल्दा गाह्रो हुन्छ नि त नि।
यस्तो कडा छ, सानो गाई पाल्नुपर्छ, सानो गाई।
अब कुरा
अहिले पढ्ने उमेर छ, पछि बाबु भएपछि सानो गाई ल्याएर दुध खुवाऊ है बाबु, तगडा बनाऊ, बेलटरीमा जाएर खाओस् हो।
हो र, ल ठिक छ फेरि। अब म त अब
बाबु जन्मिन्छ, बाबु जन्मिन्छ, बुहारीलाई अहिले बाबु नानी जन्माउने कोसिस नगर्नु, अहिले अलिकति त्यसलाई छ नि पढाउनु।
अब अझै 2-3 वर्ष।
अनि अहिले अब हामी बाबु नानी जन्माउने कुरा नगरौँ हेर बुढी। त्यस कारणले चाहिँ बाबु नानी जन्मेपछि हामी व्यवहारिक हुन्छ नि, जन्मजालमा फस्छौँ, अहिले नजन्माउँ। अनि बाबु जन्मेपछि एउटा सानो कोइली गाई, कालो गाई ल्याउनु,
कालो पनि गाई हुन्छ?
आमा खरा काली गाई ल्याउनु,
गाई कि भैँसी?
गाई
गाई पनि कालो हुन्छ?
हुँदैन त, काली गाई कस्तो राम्रो।
मलाई किन कहिले कालो गाई थिएँ
कृष्ण भगवान्ले काली गाई चढाएर कस्तो गर्नुभएको थियो।
हो र?
हो।
जिन्दगी कहिले कालो गाई देखेको छैन, अब के भन्नु, रातो मात्रै हुन्छ।
तर कैली गाई ल्याउनु हुन्छ, कैली कैली कैली, ल कालो नभए कैली।
ल ल, त्यसकै दुध खुवाउँछु अब।
त्यसको दुध मजाले खुवाएर तगडा बनाएर मिलिटरीमा गरेर लेफ्ट सेप्लान लेफ्टेन होस्, लेफ्टन लेफ्टन
हजुर 2-3 वर्ष हजुर यहाँ बस्नु भने म आउँछु नि यहाँ फेरि।
लेफ्टनमा जाहिर खुवाउनु है, सलाम ठोकिदिनु।
आमा सुन्नु न, 2-3 वर्ष तपाईँ यहाँ बस्नुभयो भने, 3 वर्षपछि यहाँ बस्नुभयो भने म आउँला नि फेरि घुम्न।
ल मेरो राजा, ल मेरो नाति, मेरो बाबा, मेरो ए आमै, मेरो बाबा धेरै पढ, ल धेरै तिमीलाई मेरो आशीर्वाद छ है छोरो।
टाउको हात राख्नु। ल
मेरो नाति आउने बेला भयो, तपाईँले देख्नुभयो भने तपाईँ छक पर्नुहुन्छ।
हुन्छ हुन्छ। अहिले नपऱ्यो, म 3 वर्ष पछि आउँछु होला।
ल दुध खान नपाएर लुरे भयो मेरो नाति। मैले भैँसी पालेको थिएँ, भैँसी नपाल्ने बुढी जाउँ काठमाडौँ भन्नुभयो मेरो श्रीमानले। अनि यहीँ लेखनदासमा काम गर्नुभयो, अनि घर बनाउनु भयो। उहाँको पौरले जिन्दगीभरको त्यो बिसाउने जिन्दगीभरको कपाल फुलेर आँखी भए फुलेर मेरो श्रीमान बुढा हुनुभयो। मभन्दा 10 वर्षले जेठो हुनुहुन्छ।
10 वर्ष, तपाईँ 13 वर्ष हुँदा उहाँ 23 वर्ष।
अँ अँ
त्यो माघी
मेरो बाबा मम्मीले त्यस्तो गरिदिनु भयो त म के गरौँ त?
माघी बिहे थियो नि त्यतिखेर।
मै कार्पेसमा राखेर बाजा बजाएर ल्याएको नि।
त्यो कति 2000 कतिमा भएको थियो होला हजुरको?
त्यो मैले रेकर्ड चाहिँ त्यो लेखेर राखेको छु बाबु, सम्झना भयो।
हजुर कति वर्ष हुनुभयो अहिले?
अहिले म 50 नागी।
50 नागी भनेपछि 13 वर्ष 50 घटाउँदा कति हुन्छ हौ? कति हुन्छ कति हुन्छ, यस्तै 2030तिर होला।
त्यस्तै होला बाबु है।
2030तिर त होइन, 2040तिर होला।
नाति नै भइसक्यो 8मा पढ्ने, कान्छु नाति,
ल ल ल,
छोरो भइसक्यो ल बुढो, छोरी भइसक्यो बुढी।
मलाई अहिले सुन्नु न, मलाई अहिले यता काम छ कि, म त्यहाँ जानुपर्ने हुन्छ।
अँ चिया खाने?
फेरि यो 3 वर्ष पछाडि आएर खान्छु नि।
ल म यहीँ बस्छु।
हजुर यहीँ बस्नुहुन्छ नि त? ल ठिक छ,
ओठमा कलेटी पऱ्यो, केही खाऊ, भोक लाग्यो।
भइगयो त। होइन घाममा हिँडेको छु नि त, त्यही भएर नि।
चिपस्टिक लगाऊ बाबु, ओठमा कलेटी पऱ्यो।
कहाँ लिपस्टिकहरू लगायो भने त कहाँ
चिपस्टिक चिपस्टिक
त्यस्तो लाउनु हुँदैन, केमिकल लाउनु हुँदैन क्या, झन् बिग्रिन्छ फेरि। एकछिन मात्रै लाएर के गर्नु,
कस्तो क्वालिटी पऱ्यो। हँ
भइगयो त। पानी खुवाउनु बरु।
पानी खाने? ल
ल माया है।
ल ल ल।
ल ल ल ल। सो गाइज नि यहाँ चाहिँ तपाईँ उहाँ के कुरा सुन्दा कस्तो मजा लाग्छ ठुलो मान्छेको नि। ल ल ल ल गाइज यार, मैले कस्तो अनौठो कुरो देखेँ क्या यहाँ, हेर न। त मूर्तिहरू नि यस्तो यस्तो बनाएको हुन्छ। यो ठाउँ पनि मलाई थाहा छैन कुन हो होइन, तर कस्तो टाढो हेर्दा कस्तो ताजमहल जस्तो देखियो। तर यो चाहिँ के अरे, यो जङ्गबहादुर राणा अरे होइन, यो चिल अरे। कुन ठाउँ हो कमेन्ट गर्नु होला साथी।
पहिला मान्छेहरू के गरेर पढ्थे, यसरी नाक कोट्याएर टुकी बत्ती बालेर के अरे।
के गरेर ए त्यो टुपी बत्ती बालेर मैले पनि पढेको फेरि सानोमा त।
अनि अहिले बत्ती आयो भने सुख पाएँ भन्ने हुन्छ?
त्यही त, एकछिन फेरि भन्नु त, कुटे भए पनि पढाउनु भन्नु त, म मेरो बुढीलाई देखाउँछु।
एकचोटि छ नि होइन, पढिन भने कुटेर पनि पढाउनु। कुट्न त नकुट है बाबा, सम्झाउनु सम्झाउनु सम्झाउनु।
ल सम्झाउनु है। ल म गएँ है।
ल ल ल ल ल बाई।
ल हजुरसँग बोलेर धेरै राम्रो लाग्यो मलाई। ल धन्यवाद। ल सो गाइज होइन, अब फेरि म चाहिँ अब मेरो लाइसेन्स, ड्रोनको लाइसेन्स बनाउँछु होइन, त्यो ड्रोनको लाइसेन्स बनाउनु जानु छ है। तर कस्तो दामी लाग्यो मलाई ठाउँ साथी, चिल कति उड्छ है यहाँनिर यार, माथि हेर। यो चिल उड्दा मलाई कस्तो डर लाग्छ होइन, ड्रोनमा झन्डै क्र्यास गऱ्यो यार। त ल ल ल ल ल ल, मेरो फोन तातेर आगो भइरहेछ कस्तो भनेको। तर सिन चाहिँ दामी लाग्यो यार यो ठाउँ। तर अहिले पनि पुरै भच्किएको छैन, तर फेरि अब एक दिन आएर बनाउँछु होला नि त। अब फेरि मेरो यतापट्टि जानुपर्ने छ, कहाँ हो कहाँ। यार फेरि यतापट्टि अर्को के आयो यार, त्यहाँ थियो होइन, फेरि यहाँ अर्को के छ यहाँनिर यार। यता के अरे बिहारीहरू बसिरहेको छ पुरै मन्दिरमा पुरै, हेर न। त्यो ठाउँको नाम थाहा भएन क्या, अब भरे गएर गएर नाम सोध्छु होइन, अनि फेरि हाल्नु पऱ्यो। अब यता चोक छ, फेरि म म्याप हेर्दै हिँडिरहेको छु क्या, म्याप हेर्नु भने कस्तो मजा हराउँछु यार। अघि हराइसकेको थिएँ म दाईहरूले देखेर। हेर आम्मा कस्तो के को एरिया हो क्या यो नि, कस्तो यहाँ पुरै पुरानो क्या, आमा दरबारहरू जस्तै ओल्ड हेरिटेज साइट जस्तो छ क्या।